सरोज, अहिले यो समयको प्रहरमा यति बेला दर्शनार्थीहरूको उपस्थिति कतिको अझै बाक्लिएको अवस्था रहेको छ र पछिल्लो जानकारीलाई लिएर पशुपति क्षेत्र विकास कोषको के भनाइ छ, व्यवस्थापनको पाटोहरू लगायतका विषयमा जानकारी गराउनुहोस्।
सुसन, आज बिहानैदेखि पशुपति क्षेत्रमा श्रद्धालु भक्तजनहरूको निकै घुइँचो रहेको छ। पशुपति क्षेत्र विकास कोषले दिएको जानकारी अनुसार आज शिवरात्रिका दिनभर करिब 20 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरूले दर्शन गर्ने जानकारी गराएको थियो। पशुपति क्षेत्र विकास कोषमा ले आफ्नो तयारीलाई कसरी अगाडि बढाएको छ, यसको व्यवस्थापन कसरी गरिएको छ भन्ने यस विषयमा पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवतीरमण अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई जोडौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
शिवरात्रिका दिन पशुपति क्षेत्रमा कसरी व्यवस्थापन मिलाइएको छ?
यो महाशिवरात्रि पर्व व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न व्यवस्थापनहरू हुन्छ। यो मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष सुदन किराँतीज्यूको अध्यक्षतामा 201 सदस्य महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति गठन भएर यो मूल समारोह समिति अन्तर्गत विभिन्न विषयगत रूपमा 8वटा उपसमितिहरू मार्फत कामहरूको प्रारम्भ भएर त्यसै गरी व्यवस्थापन गरिन्छ। जस्तो सरसफाइको व्यवस्थापन, जुत्ता चप्पल राख्ने कक्षको व्यवस्थापन, दर्शन लाइनको व्यवस्थापन, सुरक्षा कर्मीहरूको परिचालनको व्यवस्थापन, स्वास्थ्य शिविरहरू सञ्चालनको व्यवस्थापन, साधु सन्तहरूको सेवाको व्यवस्थापन, भोजन आवास शिविरहरू भोजन आवासको सेवाको व्यवस्थापन, त्यसै गरी स्वास्थ्य शिविरहरू सञ्चालनको लागि व्यवस्थापन, स्वयंसेवकहरू लाइन दर्शन लाइनलाई मिलाउनका लागि स्वयंसेवकहरूको परिचालनको व्यवस्थापन र मिडियाकर्मीहरूलाई यो समाचार सङ्कलन र सम्प्रेषण गर्ने स्थलसम्म आउनका लागि पासहरूको व्यवस्थापन र त्यो सबै व्यवस्थापन को सन्दर्भ अनुसार यी सबै व्यवस्थापनको मूल ध्येय चाहिँ दर्शनार्थीहरूलाई कम समयमा छिटो छरितो र सुरक्षित ढङ्गले दर्शन गराउने भएको कारणले यी सबै व्यवस्थापनहरू र यस बाहेकका अन्य व्यवस्थापन जस्तो बत्तीको सजावटको व्यवस्थापन, रङरोगनको व्यवस्थापन, फुलहरूको सजावटको व्यवस्थापन, यी सबै व्यवस्थापनहरूका बिचबाट यो महाशिवरात्रि पर्व सम्पन्न हुन गइरहेको छ।
आज करिब 20 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरू पशुपति क्षेत्रमा दर्शन गर्नका लागि आउने भनेर पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी गराएको थियो। एकजना श्रद्धालु भक्तजनलाई दर्शन गर्नका लागि कम्तीमा औसतमा कति समय लाग्ने अनुमान गर्न सकिन्छ?
अब दर्शनार्थीहरूले कहीँ रोकिनु पर्दैन, कहीँ उभिनु पर्दैन। जुत्ता चप्पल कक्ष खोल्नेमा ठाउँमा आफ्नो जुत्ता चप्पल राखुन्जेलको समय रहन्छ। बाँकी बिहान 3 बजे ढोका खोलिसकेपछि मन्दिर प्राङ्गण भित्र प्रवेश गर्ने अवस्थाको सिर्जना भइसकेपछि दर्शनार्थीहरू फटाफट हिँडिरहनु भएको र दर्शन गर्न तोकिएको लाइनबाट जहाँ जुन ढोकामा पुगिन्छ, जस्तो दक्षिणतर्फ पिङ्गलास्थानतर्फबाट आउने दर्शनार्थीहरू चार शिवालय, सोमार्गी भवन चार शिवालय हुँदै मन्दिरको प्राङ्गणमा दक्षिणतर्फबाट प्रवेश गर्नुहुन्छ र दक्षिणतर्फबाट फर्केर बाहिर निस्किने व्यवस्था मिलाएको छ। त्यसै गरी उत्तरतर्फबाट आउने दर्शनार्थीहरू यो गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वरबाट जुन लाइन जान्छ त्यो लाइन उत्तरतर्फको ढोकामा दर्शन गरेर पश्चिमबाट बाहिर निस्किने व्यवस्था मिलाइएको छ। त्यसै गरी यो बिचको जयबागेश्वरीतर्फबाट आउने दर्शनार्थीहरू भुवनेश्वरी चोक हुँदै यो अहिले जुन शङ्कराचार्यज्यूको कार्यक्रम यो लाइन अगाडि बढ्छ र यो लाइन मन्दिर प्राङ्गणभित्र प्रवेश गर्नुभन्दा अगाडि पश्चिमतर्फ रहेको सानो ढोकाबाट भित्र प्रवेश गरेर ऱ्याम्पबाट दर्शन गरेर बाहिर निस्किने व्यवस्था मिलाइएको छ। त्यस कारणले यी सबै दर्शनार्थीहरूमा लाइनहरूलाई हामी देख्न सक्छौँ। दर्शनार्थीहरू कहीँ उभिनु परेको छैन, फटाफट आइरहनु भएको छ। त्यस्तो धेरै चाप पनि देखिएको छैन। यसको कारण के हो भन्दा अघि मैले भनिरहेका विभिन्न उपसमितिहरू मार्फत भएका व्यवस्थापन र विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीले जुन दर्शन लाइनमा उभिनुभएका दर्शनार्थीहरू बाहेक सेवासँग सम्बन्धित जसलाई सेवास्थलसम्म सेवा तोकेर पठाइएको हुन्छ ती पास वाहक स्वयंसेवकहरूलाई निश्चित ठाउँसम्म जान बाहेक अन्य प्रयोजनका लागि यस क्षेत्रमा व्यक्तिहरू लाइनमा पङ्क्तिबद्ध हुने दर्शनार्थीहरू बाहेकका बिना प्रयोजनका व्यक्तिहरूलाई कडाइ गरिएका कारणले पनि दर्शनार्थीको लाइन फटाफट चलेको र यो पातलिँदो जस्तो भित्र हेर्दाखेरि दर्शनार्थीहरू कम भएको जस्तो अनुभूति हुन्छ, तर बाहिर कडाइ गरिएको कारणले भित्र सहज रूपमा दर्शनार्थीहरू दर्शन गरेर फर्किरहेको अवस्था छ।
बिहान कति बजेदेखि मन्दिरका ढोकाहरू खुला भएका थिए र कति बजेसम्म श्रद्धालु भक्तजनहरूले दर्शन गर्न पाउँछन्? अहिले हामीले 7:15 मा कुराकानी गर्दाखेरि अनुमानित कति दर्शनार्थीहरूले दर्शन गरिसकेको अवस्था हो?
बिहान 3 बजेदेखि नै चारवटा ढोका खुलेको छ र चारै तर्फका ढोकामा लामबद्ध भएका दर्शनार्थीहरू दर्शन गरेर फर्किरहेको अवस्था देख्न सकिन्छ। र यो कुरा गर्दाखेरि हामीले बिहान 3 बजेदेखि मन्दिरका चारवटा ढोका खोल्यौँ भने यो महाशिवरात्रि पर्व हो, यो रात्रिको समयमा पनि पूजा अर्चना उपासना हुने र रातभरि जागरण मन्दिर निरन्तर परम्परा केही समय 10 देखि 15 मिनट मात्र मन्दिर केही समयको लागि बन्द हुन्छ। त्यो बेला बाहेक अन्य समयमा निरन्तर मन्दिर खुलिरहने भएकोले भोलि बिहान 7 गते बिहान 6 बजीसम्म निरन्तर दर्शन चलिरहन्छ।
राष्ट्रपतिले पनि आज शिवरात्रिको अवसरमा पशुपति नाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति कति बजे आउँदै हुनुहुन्छ, उहाँको दर्शन गर्ने अवसरलाई लिएर सुरक्षा व्यवस्थापन चाहिँ?
अनि राष्ट्रपतिज्यू राष्ट्र प्रमुखको हिसाबले पशुपतिनाथको मन्दिरको दर्शन गर्न आउने विगतका वर्षहरूमा पनि हामीले पाएका छौँ र यो वर्ष पनि।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रेवतीरमण अधिकारी, पशुपति क्षेत्र विकास कोषका प्रवक्ता। हाम्रा खबरदाता सरोज बस्यालले कुराकानी गर्दै।